मेरो मुख्य एजेन्डा भनेकै चाहिँ युवाहरू जुन किसिमले रफ्तारले चाहिँ तपाईँको विस्थापन भइरहेको अवस्था छ, जति पनि अहिलेको समयमा तपाईँ विकासको नारामा विभिन्न चाहिँ समयमादेखि नै तपाईँको चाहिँ विकासको कुराहरू गर्दै गर्दाखेरि विस्थापित भएको भूमि विस्थापितदेखि लिएर आज चाहिँ हाम्रा सम्पूर्ण हाम्रो दाजुभाइहरू विदेश पलायन हुनुपर्ने अवस्था चाहिँ ल्यायो। अनि मलाई लाग्यो के भने त्यो विकास चाहिँ सही विकास चाहिँ नि भएन, हैन। त्यसकारण चाहिँ मेरो मुख्य एजेन्डा भनेको चाहिँ युवाहरूलाई चाहिँ देशको जुनसुकै कुना काप्चामा भए तापनि उद्यमी बनाउने एजेन्डा चाहिँ मेरो मुख्य एजेन्डा चाहिँ रहेको छ। र चाहिँ यहाँ पनि जति पनि युवाहरूलाई छ, म प्रायः जसो चाहिँ म यो उद्यमीकै उहाँहरूलाई चाहिँ म नारा चाहिँ म उहाँहरूलाई चाहिँ दिने गर्छु र त्यो बाटोमा चाहिँ म देखाउँछु। अनि अर्को चाहिँ मेरो के भन्दाखेरि जुन तरिकाले चाहिँ यो राजनीतिक पैतृक किसिमले अगाडि बढिरहेको छ, भन्नुको मतलब के भन्दाखेरि चाहिँ एकपटक जितिसकेपछि फेरि फेरि त्यसैमा चाहिने उहाँलाई, होइन, त्यो किसिमले गर्दाखेरि एउटा चाहिँ राजनीतिक यो हस्तान्तरणको चाहिँ कुरै भएन कि यो लिडरसिप ट्रान्सफर्मेसन नहुने अवस्थाहरू छन्। त्यसमा लिडरसिप ट्रान्सफर्मेसन नहुने भएपछि के हुन्छ भन्दाखेरि चाहिँ देश विकासमा यसैको असर हो आजको परिणाम। एकजना व्यक्ति पटक पटक भएपछि त्यो मैले बच्चा बेला जुन देखिरहेको नेतृत्व छ आज त्यही नै नेतृत्व नै हाबी छ र त्यो भएपछि चाहिँ नि प्रश्न छ कि त्यसले नयाँ सोचले चाहिँ त्यो उहाँको त्यही सोचले गर्दाखेरि देश विकास हुन चाहिँ नि अत्यन्त गाह्रो भएको अवस्थाहरू छन्। र चाहिँ यी एजेन्डाहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा एवेरनेस पनि क्रिएट गर्छ। एउटा चाहिँ हाम्रो जमिन जुन संविधान आजको दिनमा संविधानले चाहिँ जुन हक अधिकारहरू सुनिश्चित गरेको छ, त्यो हक अधिकारमा उसले चाहिँ बोल्न सक्ने र उसको अधिकार खोज्न सक्ने अवस्था सुद्धा चाहिँ भइरहेको अवस्थाहरू छैन। त्यसकारण चाहिँ त्यो अधिकारहरू चाहिँ त्यो उसको एवेरनेसको कुराहरू चाहिँ मेरो सहजीकरण हुने किसिमले जति पनि सुनिश्चित भएको छन् अधिकारहरू, तर त्यो चिज कुराहरू चाहिँ बोल्न पाएको र चाहिँ अपनत्व फिल गर्न पाएको त छैन, तल्लो स्तरदेखि नै छैन। त्यो भएको कारणले गर्दाखेरि मेरो अबको एजेन्डाहरू भनेको चाहिँ नि सहज ढङ्गबाट एउटा साधारण व्यक्तिले पनि त्यो पहुँच चाहिँ नि पाओस्, किनभने जनता भनेको सर्वसाधारण जनता भनेको कति पावरफुल छ भन्ने कुरा थाहा छैन र यी कुरा यावत कुराहरूलाई चाहिँ नि सहजीकरण गर्ने किसिमको चाहिँ नीति निर्माणहरू चाहिँ भएन। यो सहजीकरण गर्ने नीति निर्माणको लागि पनि मैले चाहिँ आवाजहरू उठाएको छु र यो उद्योगी बन्नुपर्छ र शिक्षा स्वास्थ्यदेखि लगायत चाहिँ नि सबै कुराहरू यसभित्रै चाहिँ परेर जाने भएको कारणले गर्दाखेरि यो एजेन्डा महत्त्वपूर्ण एजेन्डा छ, जुन हाम्रो युवाहरूलाई विदेशमा चाहिँ पलायन भएपछि जतिसुकै तपाईँको घोषणापत्रमा विकासको कुराहरू गरे तापनि हाम्रो देश हाम्रो नहरिने अवस्था चाहिँ नि प्रष्ट छ यो।